Welcome back everyone to our vlog. अनि आज चाहिँ हामी जाँदैछौँ घान्द्रुक अर्ग्यानिक भिलेज। सो यो चाहिँ घान्द्रुक भिलेज जाने बाटो हो गाइज, एकदमै रमाइलो बाटो छ। सो यो बाटो चाहिँ तपाईँले देखिरहनु भएको छ, तल चाहिँ खोला टक्क बगिरहेको छ होइन, मजाले सफा खोला। अनि त्यसपछि यतापट्टि साइडमा चाहिँ हरियाली, डाँडाकाँडा अनि टक्क लाएर पिच बाटो, दामी भ्यू छ गाइज, एकदमै इन्जोय गर्नुहुन्छ तपाईँहरूले। सो अलि माथि चाहिँ तपाईँको बाटो चाहिँ अलिकति अफ रोडै छ अरे, अब त्यो बाटो तपाईँहरूलाई देखाउने छौँ। आज चाहिँ लगभग अहिले बेलुकाको 5 बजिसकेको छ गाइज। सो यहाँ 5 बजिसकेको हुनाले चाहिँ अब हामी यहाँबाट त्यहाँ पुग्दा चाहिँ सायदै अँध्यारो हुन्छ होला। सो मैले तपाईँहरूलाई अँध्यारोमा आजको लागि बाटो चाहिँ देखाउन सक्दिनँ होला, तर हामी भोलि फर्किँदा अवश्य पनि तपाईँलाई होल बाटोको भिडियो देखाउनेछौँ गाइज। सो यो अगाडिको बाटोबाट चाहिँ ठ्याक्कै यो ब्रिजबाट चाहिँ अगाडि दाहिने लगाएपछि तपाईँहरू चाहिँ घान्द्रुक जाने बाटो चाहिँ लाग्नुहुनेछ गाइज। सो हामी चाहिँ अहिले घान्द्रुकको मेन बाटोमा लागिसक्यौँ। सो हामी चाहिँ घान्द्रुक फर्स्ट टाइम हो गाइज। अनि त्यसपछि आज आउँदा आउँदै रात परेको हुनाले चाहिँ गाइज यो चाहिँ हामी घान्द्रुक रिजोर्टमा बसेको होइन आज। अनि यो चाहिँ घान्द्रुक रिजोर्टको नाइट भ्यू यस्तो छ। अनि हाम्रो आजको भिला चाहिँ यहाँ मुनि छ होइन, सेकेन्ड फ्लोरमा हाम्रो गाडी त्यहाँ पार्क गरेको छ। जुन लागिरहेछ मजाले। सो गाडी चाहिँ तपाईँहरूले तल बस पार्कमा पार्क गरेर हिँड्नुपर्ने हुन्छ र यो रिजोर्टमा चाहिँ गाडी यहीँसम्म आउने हुनाले हामी यहाँ बस्यौँ आजको लागि। Good morning guys from Ghandruk resort अनि घान्द्रुक भिलेज। यो चाहिँ घान्द्रुक भिलेज हो, त्यो अन्नपूर्ण त्यहाँ छेके छ, माछापुच्छ्रे छ त्यहाँनिर। अनि यस्तो छ यहाँको भ्यू। यो चाहिँ म दामी छ भ्यू। ल चाहिँ आजको dress. Hello guys, welcome back to my vlog. So आज चाहिँ हामी यता घान्द्रुकतिर आएको छौँ होइन। अनि हामी चाहिँ आज घान्द्रुक रिजोर्टमा स्टे गऱ्यौँ। सो हिजो रात 1:30 बजीतिर चाहिँ जोमसोमबाट हिँडेको थियो मुस्ताङबाट। अनि लगभग 4-5 घन्टा लाग्यो हामीलाई घान्द्रुक आउनु लागि। घान्द्रुक आउँदा चाहिँ बाटो चाहिँ एकदमै अप्ठ्यारो छ गाइज। तपाईँहरू अलि उज्यालोमा चाहिँ आउनु होला, होइन भने एकदमै गाह्रो पर्न सक्छ है। अनि बाटो चाहिँ तपाईँको कतै पिच छ, कतै चाहिँ एकदमै अफ रोडै छ। सो तपाईँहरू नर्मल गाडी लिएर आउन चाहिँ एकदमै गाह्रो छ यहाँनिर। अनि यहाँ चाहिँ यस्तो पिङ पनि छ गाइज हाम्रो यो रिजोर्टको साइडमा होइन। यस्तो यो पिङ पनि हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँनिर यस्तो पिङ छ। यो चाहिँ यस्तै हो अर्ग्यानिक पिङ। अनि त्यसपछि गएर यो चाहिँ भ्यू हो गाइज, यहाँको एकदमै दामी भ्यू छ है। ऊ त्यो परको चाहिँ माछापुच्छ्रे भयो। अनि त्यसपछि गएर तपाईँको त्यो अन्नपूर्ण रेन्ज। अनि अहिले चाहिँ बादल लागेर अलिक ढाकिएको छ, नत्र भए यस्तो बबाल भ्यू थियो यहाँनिर, दामी भ्यू थियो कि दामी। अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यहाँबाट यहाँ चाहिँ जुगा पनि लाग्छ अलिअलि होइन। यो तलको भ्यू भयो गाइज। तल त्यहाँ घोडाहरू हिँडिरहेछन्। सो यहाँ जुगा लाग्छ, जुगाको डर छ यहाँनिर, जुगाले फेरि खानुसँग खान्छ होइन। अनि हाम्रो यो चाहिँ घान्द्रुक रिजोर्ट हामी स्टे गरेको। यो चाहिँ अलिकति एक्सपेन्सिभ चाहिँ छ, तर भ्यूको लागि चाहिँ राम्रो छ। एक्सपेन्सिभ चाहिँ अलिकति एक्सपेन्सिभ, फुलहरू भयो। अनि त्यसपछि यो चाहिँ रिजोर्ट भयो है। हामी चाहिँ हिजो बसेको चाहिँ यहाँ माथि बसेको थियौँ।
अनि हाम्रो स्टे चाहिँ यहाँ माथि थियो 202 र 204 नम्बरमा। अनि सबैजना रेडी भएर आउँदैछन्। अब हामी ब्रेकफास्ट गरेर अनि घान्द्रुकको कल्चरल ड्रेस लगाएर चाहिँ एकछिन रमाइलो गर्नेछौँ। मस्त घाम लागेको छ। के छ, रेडी हो?
Yes, we are ready. अब ब्रेकफास्ट खाएर हामी गुरुङ ड्रेस लगाएर फोटो खिच्नेछौँ।
के छ मम्मी?
ठिकै छ, रमाइलो भयो।
सो यहाँ चाहिँ यो रिजोर्ट चाहिँ बन्दैछ गाइज। सो बन्दै हुनाले चाहिँ त्यति डेभलप भइसकेको छैन अनि सोचे अनुसारको चाहिँ छैन होइन, तैपनि नराम्रो भन्न मिल्दैन। त्यसपछि गएर यो चाहिँ फाउन्टेन यहाँ बन्दैछ, तर बनिसकेको छैन गाइज। अनि तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, तपाईँलाई म close view, mountain close view देखाउँछु होइन। यो चाहिँ यहाँबाट टेरेसबाट टक्क लाएर सर्लक्क लाएर माउन्टेन भ्यू। त्यसपछि गएर यहाँनिर कल्चरल हाउस भनेर पनि छ होइन। सो यो चाहिँ त्यहाँ चाहिँ तपाईँको रिसेप्सन छ अनि खाना खानको लागि डाइनिङ हल, किचन त्यो भयो। त्यसपछि गएर चाहिँ राम्रो राम्रो फुलहरू पनि छ। सो है सर्लक्क लाएर दामी भ्यू छ। अहिले चाहिँ पहाडहरू चाहिँ पुरै बादल लगाएर छेकियो, नभए बब्बाल देखिरहेको थियो होइन। यहाँ चाहिँ कल्चरल ड्रेस त्यहाँ लाउन सकिन्छ। अहिले हामी लाउने हो, लाएर फोटो भिडियो बनाउनु पर्छ। अनि यहाँ चाहिँ यस्तो यो चाहिँ भिला टाइपको रहेछ नि। ल हेर्नुहोस् गाइज, बब्बाल छ। सो होटल चाहिँ बन्दैछ, त्यही भएर सो बब्बाल। यो पनि स्विट नै रहेछ होइन, यो गोर्खा रुम स्विट भनेर छ। सो बब्बाल छ गाइज। घान्द्रुक एकचोटि चाहिँ आउनुपर्छ गाइज। बाटो चाहिँ अफ रोड डेन्जर छ होइन, बाटो चाहिँ नम्बर 1 डेन्जर छ, तर एकचोटि त आउनै पर्छ गाइज। यतिको भ्यू इन्जोय गर्नलाई तपाईँहरू आउनै पर्ने हुन्छ। सो त्यहाँ चाहिँ कल्चर ड्रेस पाइन्छ, तपाईँहरू लाएर पुरै मस्त गाउँ घुम्न सक्नुभयो होइन। यो चाहिँ घान्द्रुक रिजोर्टको डाइनिङ हल, अनि हामी त्यहाँ बसिरहेछौँ ब्रेकफास्टको लागि। अनि यो चाहिँ म भएँ। अनि हामी चाहिँ यहाँ ब्रेकफास्टको लागि वेट गर्दैछौँ। यहाँ बाहिर बसेर खाने ठाउँ छ है, दामी ठाउँ छ है।
लाग्दैन।
है गेट रहेछ अरे।
उता उता गेट जस्तो, त्यहाँबाट माथि जाने जस्तो।
ल ल है, मेरो बुढी चाहिँ यहाँ जाँदैछ, यहाँ कल्चरल हाउसतिर जान्छ मेरो बुढी चाहिँ, Ghandruk cultural resort.
Resort. I think ड्रेसहरू चाहिँ यता पाइन्छ होला कल्चरल हलमा।
Hello guys, hello नमस्ते।
Hello hello baby, नमस्ते।
यो चाहिँ यहाँ चाहिँ कल्चरल प्रोग्राम हुन्छ जस्तो छ है। त्यहाँ गुरुङ ड्रेसदेखि लिएर तामाङ ड्रेस, शेर्पा ड्रेस सबै पाउने छ यहाँ। त्यसपछि यहाँ चाहिँ यस्तो भ्यू छ guys, Ghandruk resort and spa भनेर।
घान्द्रुक पुरानो गाउँ घुम्नै पर्ने ठाउँ टेक्स 5 मिनट अलरेडी।
अनि हामी चाहिँ पुरानो गाउँ पनि जाने हो, अहिले जाने नै हो होइन। ल जाऊँ, अब हामी ब्रेकफास्टको लागि जाँदैछौँ।
जानुपर्छ, घुम्नु पऱ्यो नि त घान्द्रुक आएपछि। Let's go.
Breakfast ready भयो अरे, ब्रेकफास्ट खाने, त्यसपछि गएर त्यसपछि गएर के गर्ने बेबी? घान्द्रुक भिलेज घुम्ने, गुरुङ ड्रेस लगाएर नाच्ने, दुई चारवटा टिकटक बनाउने, अनि हामी लाग्छौँ पोखरातिर।
एकछिन। यस
अनि पोखरामा 2 नाइट स्टे गर्ने, पोखराको रमाइलो पनि हेर्नु होला।
हजुर।
यो चाहिँ रिसेप्सन हो। अब हामी ब्रेकफास्ट खान्छौँ। See you. So हामी यहाँ ब्रेकफास्ट खाँदैछौँ। अङ्कलले चाहिँ खानु लानुहुन्छ ब्रेकफास्ट।
ड्याडी र तिमी यता, म उता।
त्यसपछि ड्याडी यता हुनुहुन्छ।
म यता बसेर खान्छु।
ओके।
यहाँ चाहिँ रेडी भइसकेको छ, ड्याडीले खानु भएको छ। अनि यता चाहिँ माइजू,
माइजू यता हेर्नु। मम्मी मलाई चिया चाहियो नि त।
यहाँ चाहिँ ब्रेकफास्ट हो यहाँको। कस्तो छ, मिठो छ?
मिठै छ।
अब ड्रेस हेर्न जाँदैछौँ, ड्रेस लगाउने अरे, अनि कस्तो ड्रेस हेर्न जाँदैछौँ।
चोलो मलाई चाहिँ कालोमा चाहिएको, कालो छ।
सो गाइज, यता चाहिँ हाम्रो ड्रेसको साइज पाइएन। सो हामी चाहिँ अब पुरानो गाउँतिर जाँदैछौँ है त। चाहिँ हामी जाँदैछौँ घान्द्रुक भिलेज, त्यहाँ गएर गुरुङ ड्रेस लाउने। यो चाहिँ उकालो बाटो रहेछ।
हामी त दिनको 18,000 20,000 स्टेप हिँडिरहेको छौँ भनेर हो र? हो नि।
यहाँबाट भ्यू हेर्नु, दामी भ्यू छ। गेट रहेछ। माथितिर कि तलतिर? तलतिर होला।
हेर त लोकेसन।
गुरुङ कटेज, गुरुङ कटेज। ए कुकुर, अर्ग्यानिक कुकुर।
अर्ग्यानिक रे कुकुरले। 12 मिनट हिँड्नुपर्छ।
अहिले भनौँ ल,
मलाई भेट्नु
हामी जाँदैछौँ गुरुङ कटेज होमस्टे। एकदम अर्ग्यानिक बाटो हो गाइज। अर्ग्यानिक बाटोमा मेरो फोन कहाँ छ? यो चाहिँ पाहाडतिर गएको जस्तै बाटो रहेछ। अर्ग्यानिक बाटो हो। यहाँ मजाको झर्ना जस्तो बगिरहेको छ खोला, सङ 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 आवाज आइरहेको गाइज।
पार्कमा त चिप्लिन्छ नि झन्।
यहाँ खोला तल चाहिँ गाउँ रहेछ। यहाँनिर यहाँ हिँड्दैछौँ हामी चाहिँ।
हामी त फेरि त्यहाँनिर बसेर हाल्छौँ।
यहाँ।
कति बजेर? 9:30 बजिरहेको भर्खर। 9:30, 10:30, 11:30, 12, 1 बजे निस्किउँला यहाँबाट।
के हतार छैन कि के हेर्ने हो र त्यहाँ गएर पनि हिँड्दैछौँ। तल चाहिँ खोला बगेर
के छ बेबी, रमाइलो भइरहेको छ तिमीलाई?
मलाई रमाइलो भइरहेको, तिमीलाई के भइरहेको?
मेरो बोली सुन्नै पाएन बेबीले भ्लगभरि है।
के हो तिमी भ्लगमा किन चुप लाएर बस?
म नेचर इन्जोय गरिरहेको छु क्या, त्यही भएर।
चुइक्क आवाज निकाले हिँड्छ तिमीले। हेर्नुहोस् यहाँ कस्तो दामी लाग्ने
त्यहाँबाट खिच्नु।
यहाँ चाहिँ खोला छ, झरना हो, झरना झरना गाइस, झरना झरना हेर्नुहोस्। उहाँ कत्रो झरना रहेछ।
गाइस हामी चाहिँ गुरुङ कटेज खोज्दै हिँडिरहेको छौँ अहिले चाहिँ। Raju homestay Gurung culture resort तल भयो, त्यसमा चाहिँ लेखेको छैन रहेछ।
नमस्ते
ल हिँड्नु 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 अगाडि हिँड्नु हिँड्नु। कुन कुन?
त्यहाँबाट गएर
Just 3 minutes away.
सबै लकडाउनमा हुनुहुन्छ।
आमा, यो गुरुङ कटेज कता होला?
माथि हो बाबु।
यहीँबाट अगाडि हो?
यहाँबाट।
ए हस्।
यहाँबाट गएर उ त्यो दोकानबाट माथि जाने।
ए हुन्छ, हस्, thank you. हामीलाई चाहिँ आमाले बाटो भनिदिनु भयो, झन्डै कन्फ्युज भइसकेको थियौँ हामी। के को फोटो यो?
ए आमा, यो के को फोटो यो?
हजुर।
यो के को फोटो यो?
ए घाँसको बुढा नेवारी है।
घाँसको बुढा यो?
घाँस।
कत्रो ठुलो।
हजुर।
कत्रो ठुलो।
यो काटेको छ, सबै ठुल्ठुलो हुन्छ।
ए।
काटेको पोहोर काटिदिएको।
क्युकम्बर इक्रु।
आहा, कस्तो राम्रो काँक्रो, कस्तो क्युट।
अर्ग्यानिक। त्यहाँ खोलेन कति धेरै।
खै अँ यहाँ कस्तो राम्रो राम्रो काँक्रो फल्न लागिरहेको रहेछ। सानो सानो क्युट क्युट काँक्रो।
तितेपाती।
तितेपातीको
तितेपाती मुखमा लाउँछ नि।
हो, के गर्छ अरे?
बनाएछ नि।
के अरे, रिङ्कल बस्ने अरे।
ए।
बनाएछ, तेल यहीँ छ।
मुल्तानी मिट्टी नै राम्रो होला नि बरु, होइन?
त्यो त तर हाम्रो तर हुँदो रहेछ।
हो,
एकैछिनमा थाहा हुन्छ।
यहाँबाट हो नानी, उहाँ गुरुङ कटेज जाने।
माथि?
यताबाट, उता नजा, यताबाट।
धोती बसेर रहेछ।
ए।
उता, यता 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 जा।
जाउँ माथि। सानो दोकान रहेछ पसल।
के अरे?
यसमा चाहिँ लाग्यो खोल त। कस्तो राम्रो राम्रो काँक्रो। गुरुङ कटेजमा स्वागतम।
फेरि। गुरुङ कटेजमा स्वागतम छ गाइज। कस्तो हुँदैछ तिमीलाई अनुभव?
रमाइलो भइरहेछ गाइस।
गुरुङ कटेज।
राम्रो कस्तो राम्रो रोज फुलेको छ त्यहाँ।
छ होला। अर्ग्यानिक लाग्दो रहेछ,
यतै हो,
बनाउनु लागेको होला।
यो एउटा घर हो अनि यतापट्टि एउटा।